भारतको पहिलो राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद, जवाहरलाल नेहरू, महात्मा गान्धी र लालबहादुर शास्त्री तपाईहरुको लागि अप्सन दिएको छ। को हुन् त साथीहरू भारतको पहिलो राष्ट्रपति? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, डाक्टर राजेन्द्र प्रसाद चाहिँ भारतको पहिलो राष्ट्रपति हुन्। नेपालको पहिलो राष्ट्रपति चाहिँ डाक्टर रामवरण यादव रहेका छन्। क्वेसन नम्बर 57, भारतका राष्ट्रपिता को हुन्? बाल गङ्गाधर तिलक, डाक्टर राजेन्द्र प्रसाद, जवाहरलाल नेहरू र महात्मा गान्धी भनेको छ। भारतमा चाहिँ राष्ट्रपिता भनेर महात्मा गान्धीलाई चिनिन्छ। फ्रान्सको राज्य क्रान्ति फ्रेन्च रिभोल्युसन कहिले भएको थियो? सन् 1786, सन् 1789, सन् 1792 र सन् 1795 अप्सनहरू दिएको छ। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, सन् 1789मा भएको थियो फ्रान्सको राज्य क्रान्ति। त्यसैगरी प्रश्न नम्बर 59मा रहेको छ, हाल इटाली देशमा पर्ने पिसाको झुकेको टावर कहिले निर्माण भएको थियो? सन् 1174, 1178, 1181 र 1184 भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, सन् 1174मा निर्माण भएको थियो इटाली देशमा पर्ने पिसाको झुकेको टावर। क्वेसन नम्बर 60, पूर्व र पश्चिम जर्मनीको एकीकरण कहिले भएको थियो? सन् 1989, 1990, 1991 र 1995। पूर्व र पश्चिम जर्मनीको एकीकरण कहिले भएको हो त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, सन् 1990मा भएको थियो। चर्खा आन्दोलन कसले सञ्चालन गरेका थिए? बालगङ्गाधर तिलक, महात्मा गान्धी, नाथुराम गोडसे र डाक्टर राजेन्द्र प्रसाद भनेको छ। चर्खा आन्दोलन चाहिँ कसले सञ्चालन गरेका हुन् त? यो चाहिँ भारतमा भएको आन्दोलन हो। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, महात्मा गान्धीले सञ्चालन गरेका थिए। प्रश्न नम्बर 62, बोस्टन चियाकाण्ड, बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अक्टोबर क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति र गौरवमय क्रान्ति तपाईहरुको लागि अप्सन दिएको छ। बोस्टन टी पार्टी, बोस्टन चियाकाण्ड चाहिँ केसँग सम्बन्धित छ त साथीहरू? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर क, अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ बोस्टन चियाकाण्ड। क्वेसन नम्बर 63, युरोपको भेनिस सहरबाट यात्रा सुरु गरी चीन पुग्ने प्रथम युरोपेली मार्को पोलो हुन् भने उनी चाहिँ कहिले चीन पुगेका थिए भन्ने प्रश्न रहेको छ। सन् 1265, सन् 1267, सन् 1269 र 1271 भनेको छ। मार्को पोलो उहाँ चाहिँ चीन पुग्ने प्रथम मान्छे रहेका छन् भने उहाँ चाहिँ कहिले पुगेका हुन् त? यसको करेक्ट आन्सर हो अप्सन नम्बर घ, सन् 1271मा पुगेका थिए। क्वेसन नम्बर 64, टोलेमी राजाहरूले कुन देशमा राज्य गर्दथे? सिरिया, प्यालेस्टाइन, इजिप्ट र मोरोक्को भनेको छ। टोलेमी राजाहरूले चाहिँ कुन देशमा राज्य गर्दथे त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, इजिप्ट भन्ने देशमा चाहिँ टोलेमी राजाहरूले शासन गर्ने गर्दथे। महात्मा गान्धीको हत्या कसले गरेका हुन्? एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। गोपाल कृष्ण गोखले, सुभाष चन्द्र बोस, नाथुराम गोडसे र अर्ली जिन्नाह भनेको छ। महात्मा गान्धीको चाहिँ हत्या कसले गरेका हुन् त साथीहरू? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, नाथुराम गोडसेले गरेका थिए महात्मा गान्धीको हत्या। रोमन सम्राट जुलियस सिजरको हत्या कहिले भएको थियो? ईसापूर्व 34, ईसापूर्व 38, ईसापूर्व 42 र ईसापूर्व 44 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 44 ईसापूर्वमा चाहिँ रोमन सम्राट जुलियस सिजरको हत्या भएको थियो। परम सुन्दरी रानी क्लियोपाट्रा कुन देशसँग सम्बन्धित थिइन्? रोम, एथेन्स, प्यालेस्टाइन र मिश्र। कुन देशसँग सम्बन्धित थिइन्? यसको राइट आन्सर हो अप्सन नम्बर ग, मिश्र देशसँग सम्बन्धित थिइन्। त्यसै गरी प्रश्न नम्बर 69मा रहेको छ, पूर्वी पाकिस्तान कहिले बङ्गलादेश नामले छुट्टै मुलुकको रूपमा स्थापित भएको हो? सन् 1966, सन् 1969, 1971 र 1979 भनेको छ। पूर्वी पाकिस्तान चाहिँ कहिले बङ्गलादेश नामले छुट्टै मुलुकको रूपमा स्थापित भएको हो? यसको करेक्ट आन्सर हो अप्सन नम्बर ग, सन् 1971मा चाहिँ बङ्गलादेश नामले स्थापित भएको थियो पूर्वी पाकिस्तान। क्वेसन नम्बर 70, वाटरलूको युद्धमा कसले नेपोलियन बोनापार्टलाई पराजित गरेका थिए? Duke of Wellington, Admiral Nelson, King George र जनरल डायर भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, ड्युक अफ वेलिङटनले चाहिँ नेपोलियन बोनापार्टलाई पराजित गरेका थिए। क्वेसन नम्बर 71, अमेरिका र बेलायतबीच भएको कुन सन्धिपछि अमेरिका स्वतन्त्र भएको हो? न्युयोर्क, पेरिस, भर्साइल र लन्डन सन्धिहरूको नाम दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, भर्साइलको सन्धि पश्चात चाहिँ अमेरिका स्वतन्त्र भएको थियो। अमेरिकाका प्रथम राष्ट्रपति को हुन्? George Washington, Abraham Lincoln, Woodrow Wilson र जेम्स गेराफिल्ड राष्ट्रपतिको नाम दिएको छ। अमेरिकाका प्रथम राष्ट्रपति को हुन् त? यसको सही उत्तर हो अप्सन नम्बर क, जर्ज वासिङटन। वाटरगेट काण्डका कारणले सन् 1974मा आफ्नो पदबाट राजीनामा दिन बाध्य भएका अमेरिकी राष्ट्रपति को थिए? John Franklin Kennedy, Richard Nixon, Lyndon B Johnson र जेराल्ड फोर्ड अप्सनहरू दिएको छ। वाटरगेट स्क्यान्डलका कारणले चाहिँ राष्ट्रपतिबाट पदमुक्त हुन राजीनामा दिन बाध्य भएका राष्ट्रपति को हुन् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, रिचार्ड निक्सन। क्वेसन नम्बर 74, सन् 1841मा चीनले ब्रिटेनलाई सुम्पिएको हङकङ 156 वर्षपछि कहिले ब्रिटेनबाट फिर्ता पाएको थियो? सन् 1995, 1996, 1997 र 1998 अप्सनहरू दिएको छ। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ग, सन् 1997मा चाहिँ ब्रिटेनबाट फिर्ता पाएको थियो। सोभियत सङ्घ अथवा युएसएसआरको विघटन भई 16वटा मुलुकहरूमा कहिले विभाजित भएको थियो? सन् 1990, 1991, 1992, 1993। सोभियत सङ्घ रुस चाहिँ कहिले विघटन भएर 16वटा मुलुकमा विभाजन भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सन् 1991मा। क्वेसन नम्बर 76, विश्वमा पहिलो पटक किताब छाप्ने काम कुन देशमा कहिले भएको थियो? इन्डिया सन् 935, चीन सन् 868, ब्रिटेन सन् 1140 र जर्मनी सन् 1210 भनेको छ। विश्वमा पहिलो पटक किताब छाप्ने काम चाहिँ चीनमा सुरु भएको थियो। यो चाहिँ सन् 868मा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 77मा रहेको छ, सन् 1912मा टाइटानिक नामको पानी जहाज आफ्नो पहिलो यात्राको क्रममा कुन महासागरमा डुबेको थियो? एटलान्टिक, प्यासिफिक, इन्डियन र आर्कटिक भनेको छ। टाइटानिक नामको पानी जहाज चाहिँ कुन महासागरमा डुबेको हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, एटलान्टिक महासागरमा। यो चाहिँ आन्ध्र महासागर भनेर चिनिन्छ नेपालीमा। दक्षिण अफ्रिकाका प्रख्यात नेता नेल्सन मण्डेलाले कति वर्ष जेल जीवन बिताएका थिए? 25 वर्ष, 27 वर्ष, 29 वर्ष र 36 वर्ष भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, 27 वर्ष चाहिँ जेल जीवन बिताएका थिए नेल्सन मण्डेलाले। बेनजिर भुट्टो कुन देशको प्रथम तथा हालसम्मको एकमात्र महिला प्रधानमन्त्री थिइन्? बङ्गलादेश, श्रीलङ्का, इन्डिया, पाकिस्तान। बेनजिर भुट्टो चाहिँ हालसम्म एकमात्र महिला प्रधानमन्त्री हुन् भने उहाँ चाहिँ कुन देशकी महिला प्रधानमन्त्री हुन् त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, पाकिस्तानकी रहेकी छिन्। भारत कहिले बेलायती उपनिवेशबाट स्वतन्त्र घोषित भएको हो? सन् 1947 अगस्त 15, सन् 1947 अगस्त 20, सन् 1947 अगस्त 25 र सन् 1947 अगस्त 30 भनेको छ। भारत चाहिँ बेलायती उपनिवेशबाट कहिले स्वतन्त्र भएको हो त साथीहरू? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर क, सन् 1947 अगस्त 15मा भएको थियो। क्वेसन नम्बर 81, ब्रिटिस प्रसारण संस्था ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीको स्थापना कहिले भएको थियो? सन् 1917, सन् 1919, सन् 1921 र सन् 1923। बीबीसीको स्थापना कहिले भएको हो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, सन् 1921मा भएको थियो। क्वेसन नम्बर 82, भारतमा मगध साम्राज्यका संस्थापक को थिए? चन्द्रगुप्त, समुद्रगुप्त, अशोक र बिम्बसार भनेको छ। मगध साम्राज्यका चाहिँ संस्थापक को हुन् त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर घ, बिम्बसार चाहिँ मगध साम्राज्यका संस्थापक रहेका थिए। क्वेसन नम्बर 83, जातक कथामा कस्ता कथा सङ्ग्रह गरिएका छन्? हिन्दू धर्म सम्बन्धी, बौद्ध धर्म सम्बन्धी कथा, सिख धर्म सम्बन्धी कथा र जैन धर्म सम्बन्धी कथा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, जैन धर्म सम्बन्धी कथाहरू चाहिँ जातक कथामा सङ्ग्रह गरिएका कथाहरू रहेका छन्। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भएको थियो? 1781, सन् 1783, 1785 र 1787 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सन् 1783मा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य भएको थियो। सन् 1909मा उत्तरी ध्रुव नर्थ पोल पुग्ने प्रथम अमेरिकी अन्वेषक को थिए? Robert Peary, Roald Amundsen, Vasco da Gama र अमेरिगो भेस्पुची तपाईँहरूको लागि अप्सन दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, रबर्ट पियरी चाहिँ उत्तरी ध्रुव नर्थ पोलमा पुग्ने प्रथम व्यक्ति रहेका छन्। क्वेसन नम्बर 86, दक्षिणी ध्रुव साउथ पोलमा पुग्ने प्रथम अन्वेषक को थिए? Robert Peary, Roald Amundsen, Captain Cook र रबर्ट स्कट भनेको छ। दक्षिणी ध्रुव साउथ पोलमा पुग्ने प्रथम अन्वेषक को भन्दा यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, रोआल्ड एमन्डसेन रहेका छन्। विक्रम 2007को क्रान्तिको क्रममा राजा त्रिभुवन कहिले सपरिवार दिल्ली गएका थिए? विक्रम 2007 कार्तिक 11 गते, 2007 कार्तिक 16 गते, 2007 कार्तिक 21 गते र 2007 कार्तिक 26 गते भनेको छ। राजा त्रिभुवन चाहिँ सपरिवार कहिले दिल्ली गएका थिए त 2007 सालको क्रान्तिको क्रममा? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विक्रम 2007 कार्तिक 21 गते चाहिँ उहाँ भारतको दिल्ली प्रस्थान गर्नुभएको थियो। राजा महेन्द्रले विक्रम 2017 पुस 1 गते निर्वाचित संसद र सरकारलाई नेपाल अधिराज्यको संविधान 2015को कुन धारा प्रयोग गरी अपदस्थ गरेका थिए? धारा 50, 55, 60 र 65 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, धारा 55को चाहिँ अधिकार प्रयोग गरेर 2017 पुस 1 गते निर्वाचित संसद र सरकारलाई अपदस्थ गरेका थिए राजा महेन्द्रले। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको अध्यक्षतामा कहिले मन्त्रीमण्डल गठन भएको थियो? 2016 जेठ 13 गते, विक्रम 2016 जेठ 26 गते, 2016 असार 13 गते र 2016 असार 23 गते भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रम 2016 जेठ 13 गते चाहिँ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको अध्यक्षतामा मन्त्रीमण्डल गठन भएको थियो। पञ्चायती व्यवस्थाको विधिवत घोषणा कहिले भएको हो? 2017 पुस 14, 2017 पुस 18, विक्रम 2017 पुस 22 र विक्रम 2017 पुस 26 भनेको छ। पञ्चायती शासन व्यवस्थाको चाहिँ विधिवत घोषणा कहिले गरिएको थियो? यसको सही उत्तर हो अप्सन नम्बर ग, विक्रम 2017 पुस 22 गते। क्वेसन नम्बर 91, जनकपुरमा राजा महेन्द्रलाई बम हान्ने व्यक्ति दुर्गानन्द झा शहीदलाई कहिले मृत्युदण्ड दिएको थियो? विक्रम 2020 माघ 25 गते, 2020 फागुन 15 गते, 2020 फागुन 25 गते र 2020 चैत 15 गते भनेको छ। राजा महेन्द्रलाई चाहिँ बम हान्ने व्यक्ति दुर्गानन्द झालाई चाहिँ कहिले मृत्युदण्ड दिएको हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रम 2020 माघ 25 गते दिएको थियो। पञ्चायती व्यवस्थामा गाउँ फर्क राष्ट्रिय अभियान कहिले लागू भएको थियो? विक्रम 2021, 2022, 2023 र 2024 अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विक्रम 2024 सालमा चाहिँ पञ्चायती व्यवस्थामा गाउँ फर्क राष्ट्रिय अभियान लागू गरिएको थियो। 2037 सालको ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठन भएको राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को रहेका थिए? भगवती प्रसाद सिंह, हरिप्रसाद प्रधान, ऋषिकेश शाह र सुरेन्द्र बहादुर बस्नेत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, भगवती प्रसाद सिंह रहेका थिए। क्वेसन नम्बर 94, 2046 सालको जनआन्दोलनको सर्वोच्च कमान्डर को थिए? कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, गणेशमान सिंह र मदन भण्डारी। को रहेका थिए त 2046 सालको जनआन्दोलनको सर्वोच्च कमान्डर? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, गणेशमान सिंह रहेका थिए। क्वेसन नम्बर 95, 2046 सालको जनआन्दोलनको सुरुवात कहिलेदेखि भएको थियो? 2046 फागुन 1, 2046 फागुन 7, 2046 फागुन 11 र 2046 फागुन 17। 2046 सालको जनआन्दोलनको सुरुवात चाहिँ कहिलेबाट भएको थियो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, विक्रम 2046 फागुन 7 गतेबाट। क्वेसन नम्बर 96, नेकपा माओवादीले सशस्त्र जनयुद्धको सुरुवात कहिले गरेको थियो? विक्रम 2051 माघ 30 गते, 2051 फागुन 1 गते, 2052 माघ 30 गते र 2052 फागुन 1 गते भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, विक्रम 2052 फागुन 1 गतेबाट चाहिँ नेकपा माओवादीले सशस्त्र जनयुद्धको सुरुवात गरेको थियो। क्वेसन नम्बर 97, राजा वीरेन्द्रको वंश विनाश हुने गरी नारायण हिटी दरबार हत्याकाण्ड कहिले भएको थियो? विक्रम 2057 जेठ 1 गते, 2057 जेठ 19 गते, 2058 जेठ 1 गते र 2058 जेठ 19 गते भनेको छ। कहिले घटेको थियो त साथीहरू नारायण हिटी दरबार हत्याकाण्ड? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, विक्रम 2058 जेठ 19 गते घटेको थियो राजदरबार हत्याकाण्ड। क्वेसन नम्बर 98, विक्रम 2062-63 को जनआन्दोलनको विधिवत सुरुवात कहिलेबाट भएको थियो? विक्रम 2062 चैत 22 गतेबाट, 2062 चैत 24बाट, 2062 चैत 26बाट र 2062 चैत 28बाट तपाईहरुको लागि अप्सन दिएको छ। विक्रम 2062-63 को जनआन्दोलनको चाहिँ विधिवत सुरुवात, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विक्रम 2062 चैत 24 गतेबाट भएको थियो। क्वेसन नम्बर 99, द्वितीय विश्वयुद्धको विधिवत अन्त्य कहिले भएको थियो?
सन् 1943 सेप्टेम्बर 2, सन् 1945 सेप्टेम्बर 2, सन् 1947 सेप्टेम्बर 2 र 1949 सेप्टेम्बर 2 अप्सनहरू दिएको छ। दोस्रो विश्वयुद्ध सेकेन्ड वर्ल्ड वारको चाहिँ विधिवत अन्त्य कहिले भएको थियो त साथीहरू? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, सन् 1945 सेप्टेम्बर 2 मा भएको थियो। र एउटा अन्तिम प्रश्न तपाईहरुको लागि, दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को रहेका थिए? यसको सही उत्तर तपाईहरुले तल कमेन्ट गर्नुहोला।